राज्यको पर्सपेक्टिभबाट के हो भन्दाखेरि म यसमा दुईटा कुरामा राज्यलाई कम्प्लिटली दोष पनि दिन्न र राज्यको एउटा दोष पनि छ। राज्यलाई दोष किन दिन्न भन्दाखेरि हुन त हामीले के नै गरेका छौँ र राज्यले यसलाई सम्बोधन गर्नको लागि? पहिला त के हामीले केही न केही गरेर राज्यलाई आवश्यक नै पर्ने जनशक्ति हो है यो, यसलाई सम्बोधन गर्नुपर्छ भन्ने काम गरेर देखाउन सक्नु पर्थ्यो, होइन? हामीले त अहिलेसम्म के गरिरहेको छौँ भन्दा धेरै सब्जेक्टहरूको बिचमा हामी चाहिँ हराइराखेका छौँ क्या। हामी को हो त भन्दा प्रोडक्सन चाहिँ एकदम धेरै छ। बिचबिचमा र्याली हुँदाखेरि चाहिँ जुलुसमा जानको लागि सोसल वर्कर हरेक कलेजका विद्यार्थी गइसकेपछि र्याली ठुलो हुन्छ। हल्का केही आन्दोलन गर्नु पर्यो अथवा केही मुभमेन्टहरू चलाउनु पर्यो भने सोसल वर्करको सपोर्ट चाहिन्छ, हामी कलेज नै बिदा गरेर पनि पठाइदिन्छौँ। भनेपछि त हामीले राज्यको लागि के गरिरहेछौँ त? पहिलो कुरा चाहिँ राज्यलाई चाहिन्छ है हामी भनेर हामीलाई चिनाउन सकेका छौँ कि छैनौँ त भन्ने एउटा कुरा। दोस्रो कुरा, राज्यले यति धेरै प्रोडक्सन त राज्यले गरेको हो नि त, सोसल वर्कर उत्पादन त राज्यले गरेको हो। उसले उत्पादन गरेको जनशक्तिलाई कहाँ व्यवस्थापन गर्ने भन्ने त राज्यले सोच्नुपर्छ नि त। उसले एकदम स्किल्ड टेक्निकल, जस्तै सोसल वर्क भनेको सोसल साइन्समा सबैभन्दा बढी प्र्याक्टिकल राखिएको टेक्निकल सब्जेक्ट हो। भनिसकेपछि यो जनशक्ति उत्पादन मेरो देशमा हुँदैछ भनेपछि मैले यो जनशक्तिलाई कहाँ व्यवस्थापन गर्ने भन्ने त राज्यले त एकचोटि सोच्नुपर्छ। भनेपछि राज्यको गल्ती चाहिँ यहीँनिर मात्रै हो। उसले चाहिँ सोसल वर्करहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त, अथवा बाँकी रहेका देशहरूमा कस्तो।